बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 स्थित सुर्यकुण्ड जान लागिरहेको म जानकारी गराउन चाहन्छु। 7:37 गइसकिसकेको छ। म चाहिँ यो सिमाना धरान उपमहानगरपालिका र बरा क्षेत्र नगरपालिका यहाँदेखि चाहिँ 7:56 चाहिँ सुर्यकुण्ड आइपुगिसकेको छु होइन।
खसीको मासु भुटन।
यो चाहिँ मटनको भुट्टन अरे।
आजको हाम्रो चाहिँ नि यो नो ड्रग्स है, लागु औषध सेवन नगरौँ भन्ने शीर्षकको यो चाहिँ नि हैन सडकमा चाहिँ उभिने कार्यक्रम। यसमा कुनै ठुलो त्यस्तो आम सभा हुने हैन, सिट हुने, आसन ग्रहण गर्ने हुँदैन। यो चाहिँ नि यसरी नै उभिएर गरिन्छ। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। र अब एउटा सामूहिक तस्बिर खिचौँ होला, विशेष गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसहित।
सम्पूर्णमा नमस्कार, रसिक थेबे युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबार अर्थात् सुधारबारको दिन हामी धरानको चाहिँ विभिन्न वाडाहरूको विभिन्न चोकहरूमा ठाउँहरूमा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्छौँ। आज चाहिँ भने हाम्रो यो धरान 15 स्थित गणतन्त्र चोकमा थियो, सेउती खोलाभन्दा वारिपट्टि। र अहिले भर्खरै नगर प्रमुखज्यूले आफ्नो मन्तव्य, आफ्नो विचारहरू राखेर चाहिँ सचेतनाको विचारहरू राखेर चाहिँ सम्पन्न भइसकिसकेको छ। र म भने अब अहिले तत्कालै यो करिब तपाईँको 6 बज्न लागिसकेको छ। यो सक्न साथ अब घर पुगेर भने म चाहिँ अहिले धरानदेखि अलिकति बाहिर तपाईँको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 स्थित सुर्यकुण्ड जान लागिरहेको म जानकारी गराउन चाहन्छु। र त्यता जाँदाखेरि बाटोमा के कस्ता गतिविधिहरू हुन्छन् ती सम्पूर्ण कुराहरू आज मेरो भिडियोभित्र यहाँहरू राखेर होइन जानकारी दिने अथवा मनोरञ्जन दिने कोसिस गर्नेछु। र अर्को के कुरा पनि भन्न चाहन्छु भने भोलि मिति 2082 साल जेठ महिनाको 10 गतेको सोमबार अर्थात् श्रमदानको दिन चाहिँ मैले श्रमदान गर्न नपाउने भएको स्थिति छ, किनभने म भोलि सायद सूर्यकुण्डतिरै हुन्छु होला, विशेष कामले जाँदैछु। र के काम हुन्छ र म किन अहिले यो रातिको समयमा एक्कासी सूर्यकुण्डतिर बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 1 तिर जाँदैछु भन्ने कुरा यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिसकेपछि थाहा पाइ नै हाल्नुहुनेछ। र आशा गरेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने। र जसरी मेरो अरू भिडियोहरूलाई पनि यहाँहरूले माया गरेर लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसरी यो भिडियोलाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने एउटा पूर्ण आशाको साथ अहिले म भने यो भिडियोलाई यहीँ अन्त्य गर्दै अहिलेको यात्रा भने सूर्यकुण्डतर्फको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी थप मलाई हौसला प्रदान गरिदिनुको लागि म अहिले भने बिदा हुन चाहन्छु। भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, अब सुरु हुन्छ मेरो सूर्यकुण्डसम्मको यात्रा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिले भने म अब अघि बढेँ। ल साथीहरू, यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सबै कुराको चाहिँ चेक गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ मेरोमा चाहिँ खासै तेल थिएन होइन, तेल चाहिँ लगाउनै पर्ने स्थिति भएको थियो। त्यो भएको कारणले गर्दा त्यो तेलको व्यवस्था पहिला गरी नै हाल्नुपर्ने थियो, झन्डै बिर्सेर गएको, यो किनेर चाहिँ भित्र राखिराखेको अवस्था थियो, तर झन्डै हाल्न बिर्सेर सुरु हुन्छ अबको यात्रा भनेर हिँडिसकेको। हामी चाहिँ कुनै कुरा गर्नु जानु पूर्व चाहिँ हामी के उद्देश्यसहित जाँदैछौँ कता होइन भनेर चाहिँ, र त्यो ठाउँमा पुग्नको लागि के कस्तो सामग्रीको चाहिँ आवश्यकता पर्छ त्यो चाहिँ अगाडि नै सबैजनाले चाहिँ एउटा तयारी भन्छ नि, पूर्व तयारी गर्नुपर्छ। र मैले पनि यो तेल चाहिँ घरमा अस्ति नै किनेर राखिरहेको थिएँ, अहिले भने बिर्सेर चाहिँ हिँड्न लागिसक्यो, झन्डा सम्झेर फेरि लिएर आएर अहिले हाल्दैछु त। ल यसरी चाहिँ यो तेल हालियो। अबको यात्रा भने ठ्याक्कै सुरु हुन्छ। ल फाइनल साथीहरू, अब भने चाहिँ साँच्चीकैको मेरो यात्रा सुरु हुँदैछ। अहिले चाहिँ सुरु हुन्छ भनेर यसो यहाँ मिटर चेक गरेको त मिटर त एउटा मात्र प्लिक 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 गर्थ्यो, झन्डा घरमा अहिले तेल थियो र चाहिँ तेल लगाइयो। अब भने साँच्चीकै निस्किएँ म सूर्यकुण्डको लागि है त। डोफा पनि लगाउनु पर्छ, रात पर्न लागिसक्यो, यस्तो अँध्यारो भइसक्यो। अब अरू बेला हो भने चाहिँ ठिकै हुन्थ्यो, घाम लागिरहेको तर अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा निकै अँध्यारो अँध्यारो भएको छ है त। ल भिडियो हेर्दै गर्नु होला। ल अब भने धरान 11 र 20 जोड्ने यो सर्तु खोलाको ब्रिज हुँदै अगाडि मेरो यात्रा बढिरहेको छ। 7 बजिसक्यो यहाँ सर्तु खोला, 7 बजी यहाँ छु। अब कतिखेर पुग्ने हो? नजिकै रहेछ।
ल अब 20 अघि 11 कति यतापट्टि साबुन फ्याक्ट्री अब देखिँदैन, अँधेरो भइसकेको छ होइन। सकेसम्म देखाउने कोसिस गर्ने इच्छा थियो, ढिलो भयो, कार्यक्रम ढिलो सक्यो। प्लस अब अरू बेला हो भने त के भन्छ घाम लागिरहेको हुन्थ्यो, आज पानी पर्यो अलिकति, त्यो भएको कारणले अँधेरो अँधेरै छ। थोरै अब यो कच्ची बाटो सकेपछि यहाँदेखि चाहिँ ल ल यहाँदेखिको चाहिँ झन्डै लड्यो चिप्ले। यहाँदेखिको चाहिँ अब पिच सुरु हुन्छ, यो पिचै पिच पिचै पिच पिचै पिच जानुपर्ने हुन्छ। अब निकै रात परिसकेको छ, अब बाटोमा भएको होइन। अब यो हामीले भन्ज्याङ जाँदाखेरि यो जुन चाहिँ छ भर्फेक्समा पुग्ने सडक खण्ड, यो बाटो छ रोड, त्यो बाटोको दुवै साइडमा चाहिँ हामीले सुपारी लगाएको थियौँ। त्यो भिडियो पनि मैले अगाडिको भिडियो बनाइसकेको छु, यो भिडियोभन्दा अगाडि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यसको लिङ्क पनि म साइडमा राखिदिन्छु। निकै अँधेरो भयो यार। ल साथीहरू, अब अलिक छिटो भएको भए अथवा उज्यालो भएको भए चाहिँ त्यही हो, अब घरदेखिको चाहिँ होइन सूर्यकुण्डसम्मको मेरो यात्रा यहाँहरूलाई चाहिँ यो भिडियो मार्फत पक्का पनि देखाउने चाहिँ कोसिस गर्ने नै थिएँ, विचार पनि थियो। तर के गर्नु, अब समय अभावको कारणले गर्दा रात पऱ्यो। त्यसो भएको कारणले डाइरेक्ट अब यो भिडियो भने चाहिँ सुर्यकुण्ड पुगिसकेपछि यहाँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यार कस्तो अँधेरो, अलिकति हाइटमा आइसकेपछि यो तल सानो सानो झिलिमिली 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 देखेको चाहिँ सबै हाम्रो धरान बजार हो। अब अहिले के भने रात परिहाल्यो, जाँदा जाँदै भिडियो चाहिँ सबै बाटोको बनाउँदै यहाँलाई देखाउँदै जाने इच्छा थियो। समय भन्ने कुरा है कसैले पनि अब रोकेर रोक्न सक्दैन, निकै समय बलवान छ, त्यसै भनेको होइन। तर पनि यतिको अब खुल्ला आँखाले त राम्रो देखिरहेछ, यो मोबाइलको क्वालिटीले गर्दा चाहिँ खासै राम्रो चाहिँ देखिरहेको छैन। तर सबै सानो सानो देखेँ सबै धरान बजारको बत्तीहरू। फाइनल साथीहरू, अहिले तपाईँको 7:37 गइसकिसकेको छ। म चाहिँ यो सिमाना धरान उपमहानगरपालिका र बरा क्षेत्र नगरपालिकाको सिमाना बरडाँडा आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ अलिकति लगभग लगभग तपाईँको 10-15 मिनटको दूरीमा चाहिँ स्कुटीबाट हिँडेर निकै टाइम लाग्छ, तर 10-15 मिनटको दूरीमा चाहिँ स्कुटीबाट चाहिँ अब पुगिन्छ सुर्यकुण्ड। तपाईँहरूलाई मैले अपडेट मात्रै गराएको, अब हुन त यो अँधेरो छ, केही देखिँदैन, मोबाइलको फ्ल्यास लाइटले पुग्दैन, तर यो समय चाहिँ 7:37 म यहाँ आइपुगेको थिएँ। भोलि फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको बाटोहरू म देखाउँछु, बरडाँडा भनेको कस्तो रहेछ भन्ने कुराहरू। र यति भन्दै फेरि म अगाडि बढ्दैछु, यात्रा अगाडि बढिरहेको छ। निकै ढिलो ढिलो नै आएको हो हुन चाहिँ, अब अहिले फेरि यो पानी पर्ने सिजन भएको कारणले गर्दा छिट्टो रात पनि पर्ने पनि भइरहेछ, त्यसले गर्दाखेरि है त। ल भिडियोमा चाहिँ जोडिराख्नु होला। ल साथीहरू, अहिले म करिब 7:56 चाहिँ सुर्यकुण्ड आइपुगिसकेको छु होइन। आजको मेरो गन्तव्य स्थल तपाईँलाई मैले अघि पनि भनिसकेको छु। आज चाहिँ म यो रातारात लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सकिने बित्तिकै सुर्यकुण्ड निस्किँदैछु भनेर यो जानकारी गराउँदै म आएको थिएँ। बाटोमा भएको सबै कुराहरू देखाउने इच्छा थियो, तर समय अभावको कारणले गर्दाखेरि रात परिसकेको कारणले देखाउन सकिनँ। एकैचोटि मैले सुर्यकुण्ड welcome to सुर्यकुण्ड भनेर यो बोर्ड छ, सुर्यकुण्ड आइपुगिसकेको छु साथीहरू। ल है त, अब अहिले रात परिसकेको छ, अब भोलि चाहिँ के के हुन्छ ती सम्पूर्ण कुराहरू भोलि बिहान देखाउनु छु यो क्षेत्रमा हुने। अहिलेलाई भने यति भन्दै त्यही अब खानासाना खाएर सुत्नुपर्छ होला होइन। ल फाइनली सुर्यकुण्ड आइपुग्यो। यहाँ के पाक्दैछ यार?
ससुराली गाउँ भन्नु नि,
ससुराली गाउँ के पाक्दैछ अस्मिता?
लोकल कुखुरा।
अब चाहिँ अस्मिता राई, कतिजना साथीहरूलाई थाहा छ होला, कतिलाई थाहा छैन। मेरो मिसेस अस्मिता कुलुङ राई आज परिचय गराइदिएको, सबैलाई कहाँ थाहा हुन्छ त।
मे थाहा छैन होला।
आज परिचय गराइदिएको। भोलि चाहिँ अलिकति यहाँ घरमा चाहिँ अब विशेष पाहुनापातहरू आउँदै हुनुहुन्छ, यसो भेटघाट जस्तो पनि छ उहाँहरूको सँग, त्यही भएको कारणले हो खासमा म सुर्यकुण्ड आएको छु। अस्मिता चाहिँ हिजो आइसकेको थियो। कस्तो लाइटै नपुग्ने तर यसको र म चाहिँ आज अहिले आइपुगेँ, तर आउँदा आउँदै रात परिहाल्यो। बाटोमा भएको सम्पूर्ण कुराहरू देखाउने इच्छा थियो।
टोपी हरायो आउँदा आउँदै भनौँ
त्यहाँ हामीले चाहिँ अब यस्तै यो सुर्यकुण्डमा नै, यो सुर्यकुण्डको हामीले भिरपाखातिर नै कोकाको पानीको पाइप पनि हामीले चाहिँ बिछाएको छौँ, कोकाको भाग 1 र भाग 2 को।
भयो।
तर अब कारणवश त्यो यहाँ अब आएको हो। अब जय मेजमानको लागि लोकल कुखुरा।
हाम्रै घरबाट ल्याएको कुकुर भन्नु
यो के हो?
पल्लो कुकुर चाहिँ खसी, त्यो कुखुरा
यो चाहिँ के हो त? यो लोकल कुखुरा। उतापट्टि चाहिँ के छ अरे?
खसी
खसी छ। ल यस्तो हुन्छ है अब साथीहरू। ल है त, अब फाइनल तपाईँहरूले थाहा पाइसक्नुभयो होला साथीहरू होइन। म चाहिँ खासमा चाहिँ सुर्यकुण्ड चाहिँ किन र के को लागि आएको भन्ने कुरा चाहिँ खासमा चाहिँ सुर्यकुण्ड चाहिँ मेरो ससुराली हो होइन। सुरुदेखि नै अब नभनिकन सुर्यकुण्ड जाने मात्र भनेर चाहिँ अहिले रातारात आइरहेको अवस्थामा चाहिँ यहाँ आएर चाहिँ ठ्याक्कै रिभिल भयो मेरो सुर्यकुण्ड आउनुको कारण। अस्मिता कुलुङ राईले यहाँ लोकल कुखुरा पकाउँदैछ। यस्तो हुन्छ अब यो ससुराली भन्ने कुरा चाहिँ होइन, कति साथीभाइहरूले चाहिँ बिहा गरिसक्नु भएको छ होला, थाहा छ होला होइन। नभएकोहरूलाई चाहिँ विशेष गरी ज्वाइँहरूलाई चाहिँ स्पेसल ट्रिटमेन्ट हुने गर्छ यो चाहिँ फेरि, हो कि होइन? कि के हो?
जसलाई पनि गरिहाल्छ नि, जसलाई पनि गरिहाल्छ।
जसलाई गरिहाल्छ एकदम
ज्वाइँहरू क्या, ज्वाइँहरू सबैलाई गरिहाल्छ नि भन्नु खोजेको, गरिहाल्छ।
सबैलाई गर्छ होइन त? ल यस्तो आयो
यस्तो
एकदम आगोमा पकाएको अर्ग्यानिक। अब यो
केजीमा दिनु भनेको त मैले सबैलाई भनेको।
चाहिँ के रश्मिता अब भन्नु त?
खसीको मासु भुटन।
ल यो चाहिँ मटनको भुट्टन अरे, यता चाहिँ लोकल पाक्दैछ। अब भुट्टन चाहिँ चाख्नुपर्ने अवस्था छ।
भोलि अब
सत्कार चाहिँ सिकेको रहेछ।
खान्क्यो भनेर काम पाउँदैन।
ल अब चाहिँ यो भुट्टन चाख्नुपर्छ होइन।
ल्याउनु भनेको थिएन
यता लोकल पनि रेडी हुँदैछ होइन त?
अदुवा बढी भयो,
सुप
अदुवा बढी भयो।
अनि शीतल छ त्यता त।
त्यहाँ
तिम्रो खाने
रोगीलाई खाने हेरेर खाने भनेको त बलियो छ।
यस्तो छ है ससुराली गाउँमा चाहिँ कुकुर तिनवटा हाम्रो यहाँ पाहुनाहरू अहिले आएर पर्खिरहेको छ। आज दुई तिनवटा खासमा कुन चाहिँ हो घरको चाहिँ?
यो परको त्यो मात्रै हो।
त्यो मात्रै होइन, यता चाहिँ यो भोटे, यो छोटे, यतापट्टि यो चाहिँ चार्ली हो, यो चाहिँ हो।
यो भोटे, यसको नाम त खै के हो थाहा छैन। चार्ली,
ल यहाँ यो चाहिँ फेरि यसको बारेमा चाहिँ ठ्याक्क थोरै अपडेट गराउनु पर्दा यो चाहिँ हाम्रो घरबाट तल धरानबाट लिएको हो। यसको चाहिँ माउ चाहिँ हाम्रो घरमा छ। अनि त्यहाँबाट त्यसले चाहिँ 7वटा जस्तो बच्चा, नौवटामा चाहिँ जन्मिने बित्तिकै दुईवटा चाहिँ बित्यो र 7वटा थियो। 7वटा चाहिँ कता कता बाँड्दा एउटा चाहिँ यता माथि सुर्यकुण्ड आइपुगेको छ। यो चाहिँ फेरि तलकै हो, यो चाहिँ उताकै हाम्रै तलबाट आएको। राम्रो बलियो भएको छ। यसलाई चाहिँ फेरि ठुलो पो रहेछ त हौ सुत्ने यसको त। अनि उयो पनि
यो सूर्यकुण्डको दादा हो यो।
यो हो,
डन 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 हो यो।
यसलाई नै पर्खेको होला यसलाई पनि के हो साथीहरू हो।
उसको साथी यसैसँग सुत्छ सब बस्छ।
ए यो भोटे, ए होइन, यता पो छ त भोटे र छोटे चाहिँ यस्तो छ यताको।
ल।
ल अब खाना पाकिसकेको छ, खाना खाने बेला भयो साथीहरू।
सुक्दैन होला, लान्छस् अलिअलि पनि।
खाना खाएर एकछिनपछि भेटौँला है त।
होला।
अब यहाँ सबैजना बसेर हामी खाना खान लागिरहेका छौँ।
अनिसालाई पानी भनेको बोतलै दिएछ। त्यो बोतल खै उठाएर
हँ?
फाइनल साथीहरू, अब अहिले रातिको करिब 9:30 हुन लागिसकेको छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो, म अहिले चाहिँ यो बराहा नगरपालिका वडा नम्बर 1 स्थित सूर्यकुण्डमा छु। सुर्यकुण्ड अर्थात् मेरो ससुराली गाउँ। आज सुधारबारको दिन चाहिँ सुधारबारको अभियान हाम्रो सक्ने बित्तिकै म रातिको समय भए पनि तत्कालै यो क्षेत्रमा आएको छु, अर्थात् ससुराली गाउँमा आएको छु। र यहाँ आएर चाहिँ हुन त मेरो इच्छा थियो आउँदा आउँदै बाटोमा आउने सबै गतिविधि देखाउने इच्छा थियो, किनभने त्यो क्षेत्र चाहिँ आउँदा चाहिँ भन्ज्याङसम्म, अलिकति भन्ज्याङदेखि तलसम्म चाहिँ पिच छ र त्यहाँदेखि यतापट्टि चाहिँ अलिक कच्ची बाटो, फेरि त्यहाँदेखि त्यो बडार नागेपछि चाहिँ रातो माटो छ। एकदम राम्रो बाटो त राम्रो छ प्लेन, तर अहिले बर्खाको समय भएको कारणले गर्दा अलिकति चिप्लिने चाहिँ डर हुने रहेछ र त्यस्तो बाटो हुँदै हुँदै पनि आइयो। अँध्यारो भएको कारणले ती कुराहरू देखाउन सकिएन।
ढिलो ढिलो भए पनि आयो र आएर अहिले यहाँ घर आइसकेर खाना पनि खाइसकेको छु। र यति भन्दै तपाईँहरू समक्ष अहिलेलाई बिदा हुन चाहन्छु। भिडियो के कस्तो लाग्यो आशा गरेको छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको छ भन्ने, र आगामी दिनहरूमा पनि यसरी नै मेरो भिडियोलाई हेरेर साथ दिनु हुनेछ भन्ने अपेक्षासहित यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई भने यहाँहरू समक्ष म फेरि बिदा हुन चाहन्छु। भोलि फेरि सुर्यकुण्डकै नयाँ भिडियो सामग्री लिएर यहाँ समक्ष उपस्थित हुने नै छु। जय धरान, जय धरान, जय धरान, जय श्रमदान, शुभरात्रि।